हेलो एभ्रिवान, तपाईहरु सबैलाई यो इन्सुरेन्स कम्पनीको लास्ट पार्टमा तपाईहरु सबैलाई स्वागत छ। लास्ट पार्ट हो तर एकदमै इम्पोर्टेन्ट दुईटा क्वेसनहरू हामी गर्दैछौँ। त्योभन्दा अगाडि हामी एउटा कन्सेप्ट पढौँ। हामी एउटा के कन्सेप्ट बाँकी छ हाम्रो भने, जस्तै कुनै पनि बिजनेसमा चाहिँ हामी ट्याक्सको कुरा त आइहाल्छ भनेपछि यसमा पनि ट्याक्सको कुरा त आइहाल्छ भनेपछि त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरालाई डिस्ट्रिब्युसन अफ इन्कम ट्याक्स यो कुरा चाहिँ हामी पढ्न बाँकी छ। कहाँ त भन्दा लाइफ इन्सुरेन्स बिजनेसमा। लाइफ इन्सुरेन्स बिजनेसमा डिस्ट्रिब्युसन अफ ट्याक्स कसरी गर्ने होला त? जस्तै एउटा इक्जाम्पलबाट हेरौँ। ट्याक्सेबल इन्कम 10 करोड छ हो, अब ट्याक्स चाहिँ 30% लाउनु भनेको छ भनेपछि कति आयो? 3 करोड आयो। भनेपछि यो 3 करोडलाई कसरी डिस्ट्रिब्युसन गर्ने होला भनेपछि हो यसलाई कसरी डिस्ट्रिब्युसन गर्ने त्यही चेक गरौँ हामी। जस्तै अब कमाएको त जस्तै एसओपिएलबाट नि हुन सक्यो हो, स्ट्यान्डर्ड फाइनल पोजिसन, अब रेभेन्यू एकाउन्टबाट नै आएको हुन सक्यो इन्कम, अरू डिफ्रेन्ट रेभेन्यूहरू हुन सके हो, अरू जे पनि रेभेन्यूहरू एकाउन्ट अरू डिफ्रेन्ट हुन सके, डिफ्रेन्ट रेभेन्यू एकाउन्टबाट आएको इन्कम हुन सक्यो हो। अब यसलाई कसरी डिस्ट्रिब्युसन गर्ने होला त भन्दा जस्तै एसओपिएलबाट आएको छ भने एसओपिएलको इन्कम हो भने यसलाई के गर्ने, यसको नि weight on the basis of वेटको आधारमा, बेसिस अफ वेटेजको आधारमा चाहिँ यसलाई पनि डिस्ट्रिब्युट गर्ने। कसरी त भन्दा वेटेज कसरी निकाल्ने, वेट कसरी निकाल्ने त भन्दा इन्भेस्टमेन्ट इन्कम एसओपिएलमा आएको इन्भेस्टमेन्ट जुन इन्कम हुन्छ त्यसमा म्यानेजमेन्ट एक्सपेन्सेस घटाइदिइसकेपछि चाहिँ यसको वेट आइहाल्छ। यसमा वेट फर एसओपिएल वेट आइहाल्यो। अब सेम यसको रेभेन्यू एकाउन्टहरूको तिनटै रेभेन्यू अकाउन्ट भनेको डिफ्रेन्ट डिफ्रेन्ट रेभेन्यू अकाउन्टहरू हुन सक्ने भए त्यसको चाहिँ अन the basis of यसको नि वेटै भयो। ल वेट कसरी निकाल्ने होला यसको नि? अब वेट फर इच क्याटेगोरी यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्यो, त्यही भएर इच क्याटेगोरीको निकाल्न पर्यो। कसरी त भन्दा investment income transfer for each category, मैले सर्ट फर्म लेखेँ यहाँ, त्यतिबाट आएको हुन सक्ने भयो। यसमा लेस म्यानेजमेन्ट एक्सपेन्सेस अलोकेटेड, हामीले अलोकेसन कसरी गर्ने म्यानेजमेन्ट एक्सपेन्सेस त्यो पनि पढाएको थियौँ। फर इच क्याटेगोरी यो पनि यति आइसकेपछि यसको नि वेट आयो। अब डिस्ट्रिब्युसन चाहिँ कसरी गर्ने होला त? यसमा टोटल वेट निकाल्ने, टोटल वेट भनेको वेट फर एसओपिएल भयो, योबाट आएको वेट भयो प्लस योबाट आएको वेट भयो, weight for revenue of each category, each क्याटेगोरीबाट आएको यताबाट आएको वेट हुने भयो। अब यो आइसकेपछि income tax for each category कसरी हुने भयो त? Weight of category divide by total weight into tax liability.
ल ट्याक्स कति तिर्नुपर्ने छ त्यसमा यो क्यालकुलेसन गरेर निकालिसकेपछि त इन्कम ट्याक्स पनि कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने निस्किहाल्छ। यो सानो कन्सेप्ट भयो, यसलाई पनि खासै यसको धेरै युटिलाइज त हुँदैन तर बुझिरहनुपर्छ है। ल त्यो भएको कारणले हामीले यति सकेपछि अब हामी दुईवटा क्वेसन गर्छौँ, इम्पोर्टेन्ट खालको क्वेसन। दुईवटा क्वेसनमा के के गर्छौँ भने अब हामीले दुईवटा क्वेसनमा ल हेरिदिइहालौँ। यो पेपरवाला छ। अब मलाई एक नम्बर क्वेसन हेरौँ। यो एक नम्बर क्वेसनमा के भनेको छ त पढिदिइहालौँ। Compute saving amount to be transfer to the life insurance fund हो। अघि मैले पढाएको थिएँ अघिल्लो कुन चाहिँ भिडियोमा लाइफ इन्सुरेन्स फन्डमा कसरी अमाउन्टहरू ट्रान्सफर हुन्छ भनेर मैले पढाएको थिएँ। लाइफ इन्सुरेन्स फन्ड र इन्सुरेन्स फन्ड दुईवटा हुन्छ, लाइफ इन्सुरेन्स न लाइफमा, लाइफ इन्सुरेन्समा कहाँ कहाँबाट आउँछ भनेर मैले त्यसमा पढाएको थिएँ। From the following information relating to the life insurance company 77 78 79 के के दियो, प्रिमियम इन्कम दियो 85,000, रिइन्सुरेन्स प्रिमियम पेड दियो यो 4,000, यसलाई घटाउनु पऱ्यो, नेट प्रिमियम इन्कम आइहाल्यो। अनि रिइन्सुरेन्स कमिसन रिसिप्ट भयो 375, इन्भेस्टमेन्ट इन्कम दियो, क्लेम पेड दियो नेटमै दियो हो। अनि हेर एजेन्सी पे एमएनसी पेमेन्ट एक्सपेन्सेस दियो 25,000, मेडिकल फी दियो 260, एक्सपेन्सेस दियो मेडिकल म्यानेजमेन्ट एक्सपेन्सेस 20,000, ट्याक्स दियो यहाँ इन्कम ट्याक्स दियो 30%। यो ट्याक्स केमा लाउनु केही पनि भनेकै छैन यहाँ, प्रोभिजन फर इन्कम ट्याक्स भन्यो 30% दियो। अनि transfer of the profit on the actuarial भ्यालुएसनबाट 11,000 आएको छ ट्रान्सफर प्रफिट भनिसकेपछि यसको यो एक्चुअल भ्यालुएसनको पनि मैले कहाँनिर एक ठाउँमा तपाईँहरूलाई थोरै चुस्सा भनेको थिएँ, एक्चुअल भ्यालुएसनको कन्सेप्ट पनि हो त्यसमै छ। भनेपछि एक्चुअल भ्यालुएसन दियो, ट्रान्सफर अन एक्चुअल भ्यालुएसनबाट ट्रान्सफर भएको प्रफिट कति छ अरे 11,000 छ। अब भनिसकेपछि हामीले अब रेभेन्यू अमाउन्टबाट रेभेन्यू अकाउन्टबाट पनि पिएल एकाउन्टमा कति जान्छ त भनेर निकाल्न पर्यो हो। अनि हो त्यो आएको अमाउन्टबाट एक्चुअल भ्यालुएसनको यो प्रफिट घटाइसकेपछि बाँकी रहेको अमाउन्टलाई चाहिँ हामी कहाँ पठाउँछौँ त लाइफ इन्सुरेन्स फन्डमा पठाउँछौँ। भनिसकेपछि अब के गर्नु पर्यो त यसमा रेभेन्यू अकाउन्ट बनाउनु पर्ने भयो। उसो बनाइदिइहालौँ, के बनाऊँ रेभेन्यू अकाउन्ट बनाऊँ। ल रेभेन्यू अकाउन्ट बनाइदिइहालौँ। हामीले अगाडि योभन्दा अगाडि कतिवटा क्वेसन गरिसकेका थियौँ, 7वटा क्वेसन गरिसकेका थियौँ। भनेपछि यो भयो 8 नम्बरमा, 8 नम्बरमा रेभेन्यू अकाउन्ट। ल रेभेन्यू अकाउन्टमा तानिदिइहालौँ लाइन, केही छैन है यो नि सकिहाल्यो, गाह्रै छैन। Particular amount, particular amount. ल यसमा के भयो त नेट प्रिमियम निकाल्नु पऱ्यो। नेट प्रिमियम कति 85,000 दिएको छ, माइनस 4,000 कति आयो त 81,000। ल हामीलाई यहीँ दिएको छ है, नेट प्रिमियम इन्कम यहीँ दिएको छ 85,000, रिइन्सुरेन्सलाई पेड गरेको कति छ 4,000 अनि सकिहाल्यो। अब रिइन्सुरेन्स कमिसन रिसिप्ट दियो, त्योभन्दा अगाडि हामी क्लेम हेरौँ। क्लेम पेमेन्ट दिएको छ हाम्रो नेटमा 75,000, यसमा केही पनि छैन भनेपछि सिधै लेखिदिइहालौँ टु नेट क्लेम कति 75,000। हामीलाई क्वेसनमै दियो भने चाहिँ केही पनि गर्नै परेन त्यसलाई होइन, झन् सजिलै भयो। ल अब अर्को हेरौँ, रिइन्सुरेन्स कमिसन रिसिभ गरेको छ कति 375, इन्भेस्टमेन्ट इन्कम 65,000, दुइटै लेखिदिइहालौँ इन्कमलाई बाई रिइन्सुरेन्स कमिसन कति त 375, अर्को बाई इन्भेस्टमेन्ट इन्कम कति 65,000। जे जे दिएको छ त्यसलाई राखिदिने है। क्लेम पेड सकिहाल्यो। एजेन्सी पेमेन्ट एक्सपेन्सेस छ 25,000, मेडिकल फी छ 260, म्यानेजमेन्ट एक्सपेन्सेस छ 20,000। म्यानेजमेन्ट एक्सपेन्सेसको कति राख्ने त 90% राख्ने भनिसकेपछि यो राखिदिइहालौँ यिनलाई पनि। टु नेट एजेन्सी एक्सपेन्सेस कति पेमेन्ट गरेछ 25,000, टु मेडिकल फी कति छ, मेडिकल फी कति छ त 260, टु म्यानेजमेन्ट एक्सपेन्सेस कति आयो त 20,000को 90%, 9 दुना 18 कति भयो त 18,000 आयो। अब अर्को हामीले के राख्नु पर्यो त? Service charge. अब यहाँ दिएको हामीलाई के छ त? ट्याक्स छ दिएको, केमा आयो भनेकै छैन। अब सर्भिस चार्ज राख्नु पर्यो। अनि त्यो पछि हामी हिसाब गरिहाल्छौँ त्यसको। सर्भिस चार्ज कति राख्नु पर्यो त? 81,000, नेट प्रिमियमको 0.75%। यो कति हुन्छ त? ल यो मेरो भयो 607.5 भयो। भने सकि त गयो। अब हामीले यहाँ यसमा अनएक्सपायर रिस्क रिजर्भ अनि अरू क्लेम ल्याबिलिटी केही छ त? केही पनि छैन, केही पनि दिएकै छैन है। स्पेसिफिक अनएक्सपायर रिस्क रिजर्भको केसमा स्पेसिफिक नबनाउन्जेल लाइफ इन्सुरेन्समा बनाउन पर्दैन। भनेपछि यहाँ केही पनि दिएकै छैन, अनएक्सपायर रिस्क रिजर्भको केही पनि यहाँ कुनै पनि दिएकै छैन, ओपनिङ न क्लोजिङ हो। अनि क्लेम पेमेन्ट पनि क्लोजिङ बाँकी छ त? छैन। भनिसकेपछि आउटस्ट्यान्डिङ क्लोजिङ क्लेम पेमेन्टको नि केही पनि गर्नु परेन, अनएक्सपायर रिस्क रिजर्भको पनि केही पनि गर्नु परेन। भनिसकेपछि अब हाम्रो बाँकी यहाँ केही छ त हाल्नुपर्ने? सर्भिस फी थियो, सर्भिस फी राखिहाल्यौँ। अब बाँकी केही पनि छैन। भनिसकेपछि यो प्रोभिजन फर इन्कम ट्याक्स चाहिँ ट्याक्स रेट 30% दिएको छ। केमा राख्ने होला त भन्दा जुन हाम्रो इन्कमबाट हामीले तिर्ने पैसाहरू घटाइसकेपछि आएको जुन अमाउन्ट हुन्छ हो त्यसको 30% भनेको चाहिँ इन्कम ट्याक्स लाग्ने भयो हो। भनेपछि त्यसको इन्कमबाट एक्सपेन्सेस घटाइसकेपछि जति आउँछ त्यसमा चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स 30% लाग्ने भयो। केमा त? इन्कमबाट एक्सपेन्सेस घटाइसकेपछि। भनिसकेपछि अब इन्कमबाट एक्सपेन्सेस घटाउनु पर्यो, कति भयो त? यो 65,375 81,000 जोड्नु होला, 81,000 प्लस 375 प्लस 65,000 जोड्दाखेरि भयो 1,46,375। त्यसमा यताको घटाउने सबै 607.5 माइनस 18,000 माइनस 260 माइनस 25,000 माइनस 75,000 कति आयो त? 27,507 आयो। त्यसको 30% भनेको कति त? इन्कम ट्याक्स भयो 8,252.25 चाहिँ इन्कम ट्याक्स भयो हो। अब बाँकी रहेको जुन छ अमाउन्ट त्यसलाई पिएल एकाउन्टमा पठाउने, पिएल एकाउन्टमा। ल कति भयो त अब? यो टोटल भयो 146,375, 146,375। यहाँ बाँकी कति रह्यो त? 19,001 5525, यति नै हो नि त। ल भनिसकेपछि सकिहाल्यो, यो पनि केही समस्या छैन। 19,255 रहेछ, 255.25। ल भनिसकेपछि अब यो त्यो हाम्रो पिएल एकाउन्टमा गयो, तर हामीलाई क्वेसनमा सोधेको के छ त? सेभिङ अमाउन्ट, क्या compute the saving amount to transfer to life insurance फन्डमा। लाइफ इन्सुरेन्समा ट्रान्सफर गर्ने अमाउन्ट चाहिँ कति हो पत्ता लगाउनु पर्ने छ। भनिसकेपछि अब जुन यो पिएल एकाउन्टमा आयो ट्रान्सफर गर्ने, पिएल एकाउन्टमा आएको जुन अमाउन्ट छ त्यसमा हो माइनस, त्यसमा माइनस गरिदिनु पर्यो। के भन्दा प्रोफिट अन एक्चुअल भ्यालुएसनबाट आएको, एक्चुअल भ्यालुएसनबाट आएको कति आएको थियो? 11,000। 11,000 माइनस गरिसकेपछि कति आयो त? Surplus transfer to life insurance fund कति आयो त? 19,255 यो घटाउँदाखेरि 8,255.25। ल यति अमाउन्ट चाहिँ हामीले कहाँ पठाउने भयौँ त? 8,255.25 चाहिँ हामीले लाइफ इन्सुरेन्स फन्डमा पठाउने भयौँ हो। सकित गयो। भनेपछि हामीलाई निकाल्नु भनेको यही हो। भनिसकेपछि जुन पिएल अमाउन्टमा आएको थियो यति भनेको total profit and loss account भयो, त्यसमा प्रोफिट भनेको एक्चुअल भ्यालुएसनबाट आएको 11,000 थियो, घटाइदिएपछि सकिहाल्यो। लाइफ इन्सुरेन्स फन्डमा 8,255 गयो। यसले सोधेको यति नै थियो, सकित गयो। ल अब हामी एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेवाला छौँ है। यो ठ्याक्कै यो चाहिँ एकदम लङ क्वेसन हो, यति गरिसकेपछि सबै बुझिन्छ। हामीले जति पनि कुराहरू पढेको थियौँ, रेभिन्यू एकाउन्ट बनाउने भयो हो, इन्कम नेट प्रिमियम इन्कम निकाल्ने भयो, पेमेन्टको कुराहरू भयो, अनि इन्भेस्टमेन्ट इन्कमलाई कसरी डिस्ट्रिब्युसन गर्ने कुराहरू भयो, अनि statement of profit and loss account कसरी बनाउने भन्ने कुराहरू भयो। टोटल सबै कुराहरू यो क्वेसनमा कभर हुन्छ। त्यही भएर एकदमै इम्पोर्टेन्ट तरिकाले अन्तिमसम्म यो क्वेसनलाई मजाले हेर्नु होला है त। यो क्वेसन भनेको के त भन्दा भर्खरै गरेको एक नम्बरको सेकेन्ड क्वेसन, दुई नम्बर क्वेसनलाई मजाले अब हेरौँ है त। के भनेको छ त भन्दा from the following balance abstracted from Ram Bharosa insurance company Limited as on कहिलेको त 31 3 2079। You are required to prepare the revenue account. Revenue account बनाउनु पर्ने भयो। Profit and loss account in respect of fire and marine insurance for the year end 31st असार 2079। ल, हामीले के बनाउनु? Revenue account, profit and loss account दुइटै बनाउनु पर्ने भयो। कसको त? फायर र मरिनको। भनेपछि दुइटाको दिएको रहेछ। यहाँ दिएको छ फायर र मरिन। भनिसकेपछि दुइटैको हामीले रेभेन्यू एकाउन्ट पनि बनाउनु पर्ने भयो, प्रफिट एन्ड लस एकाउन्ट पनि बनाउनु पर्ने भयो। भनिसकेपछि अब के के दियो त हेरौँ। डिरेक्टर फी, डिरेक्टर फी भनेर दियो 80,000। डिरेक्टर फी कहाँ जान्छ? हाम्रो पिएल एकाउन्टमा जाने भयो। डिभिडेन्ड रिसिप्ट छ, डिभिडेन्ड रिसिप्ट कहाँ जान्छ? इन्भेस्टमेन्ट इन्कम भयो। अब यसरी चिन्नु पऱ्यो है, यहाँ दिने, यहाँ दिएपछि चिन्नु पऱ्यो। प्रोभिजन फर ट्याक्सेसन ओपनिङ दियो, loss on sale of investment दियो, इन्ट्रेस्ट रिसिप्ट दियो हो, फिक्स एसेट दियो, tax paid during the year दियो, profit on sale of investment दियो, ओपनिङ नेटवर्थ दियो। ओपनिङ नेटवर्थको नि कुरा मैले पढाउँदाखेरि, कन्सेप्ट पढाउँदाखेरि भनेको थिएँ होला। Operating expenses allocate to PL account भयो। अनि अर्को दियो आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी दियो, फायरको मरिनको छुट्टै, claim paid during the year दियो, reserve for unexpired risk reserve opening दियो हो, प्रिमियम रिसिप्ट दियो, एजेन्ट कमिसन दियो, अपरेटिङ एक्सपेन्सेस दियो, रिइन्सुरेन्स प्रिमियम पेड दियो। अब अरू एक्स्ट्रा के के दियो त? Depreciation on fixed assets additional information दियो। डिप्रिसिएसन फिक्स एसेट्स प्रोभाइड 15% depreciation छ। यो के को लागि दियो होला? हामीलाई क्वेसनमा के के सोधेको थियो? रेभेन्यू र कहाँ कहाँ जान्छ भने थाहा पाउनु पऱ्यो कि पिएल एकाउन्टमा पनि बनाउनु भन्ने थियो। भनेपछि इन पिएल एकाउन्टलाई दियो। इन्ट्रेस्ट एक्रुड अन इन्भेस्टमेन्ट 10,000 छ। Provision for taxation for the year, ट्याक्सकै कुराहरू तिन चारचोटि आइसक्यो। Claim outstanding at the end of the fire insurance 12,000 and marine insurance 20,000 छ। Opening unexpired risk reserve for marine insurance including 99 90,000 which is created 3 years back। भनेपछि मरिन इन्सुरेन्सको 3 वर्ष पुगेर एक्सपायर नभइकन त हामीले रेभेन्यू एकाउन्टमा ट्रान्सफर गर्नै पाउन्नौँ हो, पिएल एकाउन्टमा ट्रान्सफर गर्नै पाउन्नौँ। त्यही भएर यसले यहीँ भनिदियो। यसले नभनेको पनि हामी अजुम गरेर गरिदिँदाखेरि भन्थ्यो, तर यसले भनिदियो भने चाहिँ हामीले अजुम गर्नु परेन। Premium outstanding for fire insurance 24,000, marine इन्सुरेन्सको 31,000। Operating expenses दियो ड्यु टु यतिको were 10,000 for the fire insurance and 5,000 यसरी marine insurance. Allocation to the insurance fund fee is 50%। Insurance फन्डमा कति 50 कति अलोकेट गर्नु पऱ्यो? 50%। भनेपछि यो क्वेसन हेर्दै गर्दाखेरि के के बुझ्नुभयो त अब है? क्वेसन हेरेपछि के के बुझ्नुभयो थाहा पाउनु पऱ्यो कि अब ट्याक्क क्वेसन हेरेपछि कहाँ कहाँ के केमा कुन कुन आइटम कहाँ कहाँ जान्छ र यसको इम्प्याक्ट कसरी पर्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो हो। त्यही भएर यस्तो झन् लामो क्वेसन दिएको छ भने आरामले बिस्तारै हेर्दै जाने, बुझ्दै जान्छ के। ल, हामी भर्खर पहिला हेरौँ त, रेभिन्यू एकाउन्टमा जाने आइटमहरू हेर्दै जाउँ के बिस्तारै आरामले। रेभिन्यू एकाउन्ट बनाउनु पऱ्यो। रेभिन्यू एकाउन्टमा पहिले के चाहियो? नेट इन्सुरेन्स प्रिमियम चाहियो हो। नेट इन्सुरेन्स प्रिमियम कहाँबाट आउँछ त भन्दा प्रिमियम रिसिभ यहाँ गरेकै छ 4,50,000, अनि रिइन्सुरेन्सको पेड कति गरेको छ? 25,000। भनिसकेपछि अरू यहाँ रिइन्सुरेन्ससँग रिइन्सुरेन्स रिलेटेड केही पनि छैन, पछाडि पनि छैन। भनिसकेपछि अब हाम्रो के आयो त? नेट इन्सुरेन्स प्रिमियम आइहाल्यो, त्यो लेखिदिइहाल्ने हो। नेट इन्सुरेन्स प्रिमियम आयो कति त? 4,50,000 माइनस 25,000 गरेपछि आइहाल्यो। अनि यस्तो यता पनि त्यही 3,30,000 माइनस 15,000 गरेपछि नेट इन्सुरेन्स प्रिमियम आइहाल्यो हो। अब अर्को जाऊँ, अर्को के छ त? इन्कम हेर्दै जाऊँ। हाम्रो अनएक्सपायर रिस्क रिजर्भ दिएको छ भनिसकेपछि अनएक्सपायर रिस्क रिजर्भ राख्नु पऱ्यो। Reserve for the unexpired risk reserve भनेर कति दिएको छ? 2 लाख दिएको छ, 1,40,000 दिएकै छ फायर र मरिनको। भनिसकेपछि अरू केही छ त यसमा? तर मरिनमा चाहिँ के भनेको छ त? अनएक्सपायर रिस्क रिजर्भ भनेको 90,000 मात्रै भनेको छ। भनिसकेपछि यसको 90,000 राख्नु पऱ्यो मरिनमा, अनि फायरमा कति राख्नु पऱ्यो त? 2 लाख राख्नु पऱ्यो हो, सकिहाल्यो। अनि आउटस्ट्यान्डिङ पनि छ हामीलाई, यसको आउटस्ट्यान्डिङ क्लेम ल्याबिलिटी दिएको छ। अब यसको प्रोभिजन गर्न पऱ्यो, 28,000 दिएको छ, 7,000 दिएको छ। यसको प्रोभिजन गरेर लाँदाखेरि कति भयो त? 115% इन्टु 115% इन्टु 115%, सकिहाल्यो। अनि हाम्रो अर्को के छ त? इन्भेस्टमेन्ट पनि छ हाम्रो यहाँ हो। इन्कम जति के के छ त सबै लाने हो नि त। इन्कम हाम्रो के छ अब? इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टको धेरै छ। भनिसकेपछि मैले इन्भेस्टमेन्ट इन्कमहरू अब यसको छुट्टै वर्किङ नोट बनाउनु पऱ्यो, किनभने यहाँ पनि छ इन्भेस्टमेन्ट, लस अफ इन्भेस्टमेन्ट छ हो, अनि हेर इन्ट्रेस्ट रिसिप्ट पनि छ इन्भेस्टमेन्टको, अनि सेल अफ इन्भेस्टमेन्ट पनि छ। भनिसकेपछि इन्भेस्टमेन्टको यहाँ पनि छ, अनि अरू पनि इन्भेस्टमेन्टको इन्ट्रेस्ट इन्भेस्टमेन्टको 10,000 यहाँ पनि छ। भनिसकेपछि यो सबैलाई मिलाउनको लागि भए पनि अनि डिभिडेन्ड रिसिप्ट पनि छ हाम्रो, डिभिडेन्ड रिसिभ गरेको पनि छ हो। भनिसकेपछि इन्भेस्टमेन्टमा कति आयो, इन्कममा के के आछन् भनेर टोटल इन्भेस्टमेन्ट इन्कम निकाल्ने। अनि टोटल इन्भेस्टमेन्ट इन्कम निकालिसकेपछि त्यसलाई डिस्ट्रिब्युसन गर्ने हो। अब डिस्ट्रिब्युसन गर्ने कसलाई त भन्दाखेरि एउटा फायर र मरिनलाई त गर्न परिहाल्यो, अनि अर्को स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा पनि जाने गर्न पर्यो, किनभने हामीलाई ओपनिङ नेटवर्थ पनि दिएको छ हो। ओपनिङ नेटवर्थ सहित जोडेर टोटल वेट निकाल्ने, अनि टोटल वेट निकालिसकेपछि एसओपिएलमा अनि फायरमा मरिनमा कति कति जान्छ त्यसलाई निकाल्ने, अनि फायर र मरिनमा आएको रेभिन्यू एकाउन्टमा लिएर राख्ने, अनि एसओपिएलमा जाने त अहिले एसओपिएल बनाउँदाखेरि बनिहाल्छ। भनिसकेपछि इन्कम जति हामीले राख्यौँ। अब नेट क्लेम हेरौँ। नेट क्लेममा के के छ त भन्दै गर्दाखेरि क्लेम हामीलाई कहाँ कहाँ दिएको छ त्यही हेर्ने, claim paid during the year यहाँ दिएकै छ हो, 1 लाख भनेर दिएको छ यहाँ, तर सबै 1 लाख जान्छ त। अब यसको एडजस्टमेन्ट हेर्नु पऱ्यो हो, यसको आउटस्ट्यान्डिङ घटाउन पऱ्यो, आउटस्ट्यान्डिङ 28,000 घटाउन पऱ्यो। अनि हेर अर्को हामीलाई जोड्ने नि कहीँ दिएको छ त, हामीलाई यहाँ एडजस्टमेन्ट दिएको छ है, claim outstanding at the end fire 12,000 र 20,000 भनिसकेपछि यो एडजस्टमेन्टलाई गर्नुपर्ने भयो हो। ल भनिसकेपछि क्लेम पेडको पनि त्यसरी एडजस्टमेन्ट गर्ने अनि गर्ने सकिहाल्यो। अनि हेर अर्को भयो अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ, अपरेटिङ एक्सपेन्सेसलाई राखिदिनु पऱ्यो। कति त यहाँ 60,000 र 45,000 छ, यसको एडजस्टमेन्ट पनि देखेको थिएँ मैले यहाँ। अपरेटिङ एक्सपेन्सेस ड्यू भनेर 10,000 र 5,000 छ, यो पनि दुइटै जोडेर लगेर राख्नुपर्ने भयो। अनि त्यसै गरी अर्को के छ त, अनि अर्को भनेको त सर्भिस फी हामीले राख्नु परिहाल्यो, यहाँ नदिए पनि सर्भिस फी नेट प्रिमियमको। अनि अर्को भनेको अनएक्सपायर रिस्क रिजर्भ दिएको छ भने चाहिँ यसको पनि हामीले क्लोजिङ प्रोभिजन पनि गर्नुपर्ने भयो। क्लोजिङ प्रोभिजन कति गर्नुपर्ने भयो त, 2 लाखको क्लोजिङ प्रोभिजन यो 2 लाखको गर्ने हो त होइन। क्लोजिङ अनएक्सपायर रिस्क रिजर्भको प्रोभिजन भनेको 50% of net premium, net insurance premium, net insurance प्रिमियमको 50% चाहिँ लगेर हामीले क्लोजिङ प्रोभिजन बनाउनु पर्ने भयो अनएक्सपायर रिस्क रिजर्भको। त्यस्तै outstanding claim liability, outstanding claim लायबिलिटीको पनि हामीले प्रोभिजन बनाउनु पर्ने भयो। कति बनाउनु पर्ने भयो त, क्लेम लास्टमा रहेको कति छ आउटस्ट्यान्डिङ हाम्रो 12,000 र 20,000 छ हो। 12,000 र 20,000को चाहिँ हामीले त्यसको पनि प्रोभिजन बनाउनु पर्यो 115% भनिसकेपछि त्यो पनि सकिहाल्यो। भनिसकेपछि रेभिन्यू एकाउन्ट त सकि नै हाल्यौँ हामीले हो, रेभिन्यू एकाउन्ट सकिदिएको। अब रेभिन्यू एकाउन्ट सकेपछि अब हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा, अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा हाम्रो अब सरप्लस अथवा केही डिफिसिट आएको हुन्छ, केबाट रेभिन्यू एकाउन्टबाट, फायरको पनि आएको हुन्छ, मरिनको पनि आएको हुन्छ, दुइटैको छुट्टा छुट्टै गरेको हुन्छ। अनि सरप्लस आएको भए सरप्लस अनि डिफिसिट आएको भए डिफिसिट हुने भयो। अनि इन्कम फ्रम इन्भेस्टमेन्टबाट अघि आएको हामीले एउटा एसओपिएललाई छुट्याएको छ हो, त्यो सबै तिनवटा इन्कम भए टोटल इन्कम निकाल्ने एसओपिएलमा पनि, अनि त्यसमा लेस गर्ने आइटमहरू के के दिएको छ त्यही त्यही लेस गर्ने होइन। अब हेर्दै जाऊँ लेस गर्ने आइटमहरू के के दिएको छ। लेस गर्ने आइटम जे जे छ त्यो सबैलाई यहाँ डिरेक्टर फी छ हो, यसलाई लेस गर्न पर्यो। अनि हेर त्यस्तै डिप्रिसिएसन छ, यहाँ डिप्रिसिएसनलाई पनि लेस गर्न पर्यो। अनि हेर अर्को भनेको हाम्रो के जे जे दिएको छ हामीलाई सबैलाई चाहिँ हामीले घटाउन पर्ने भयो हो। भनिसकेपछि ती सबै एक्सपेन्सेसहरू घटाइसकेपछि हाम्रो के आउँछ त, प्रफिट बिफोर ट्याक्स आउँछ। अनि प्रफिट बिफोर ट्याक्स आइसकेपछि प्रोभिजन ट्याक्सको लागि त प्रोभिजन यहीँ दिएकै छ 1,22,945। अनि यो प्रोभिजन फर ट्याक्स दिइसकेपछि यो घटाएर रहेको पैसाको कति allocate to insurance fund, त्यसको 50% इन्सुरेन्स फन्ड पठाउने, रहेको चाहिँ हामीले डिस्ट्रिब्युट गर्ने हो। भनेपछि सकिहाल्यो। अब बनाउन जाऊँ रेभेन्यू एकाउन्टदेखि बनाऊँ, 8 नम्बरमा सक्यौँ। यो क्वेसन चाहिँ बुझिसकेपछि हामीले सबै क्वेसनहरू इन्सुरेन्सको सबै क्वेसनहरू बुझिन्छ है। 9 नम्बरमा हामीले के बनाउनु पर्यो त, सुरुमा रेभेन्यू एकाउन्ट बनाऊँ। रेभेन्यू एकाउन्ट, ल रेभेन्यू एकाउन्ट बनाउनु पर्ने छ। के के को दुईटाको छ, पार्टिकुलर्स भयो, यता बनाऊँ फायरको, यता बनाऊँ मरिनको। ल लाइन तानिदिउँ यसलाई सर र ल अब हाम्रो सुरुमा के चाहियो, नेट इन्सुरेन्स प्रिमियम कति त 4,50,000 माइनस 25,000, 4,25,000 आइहाल्यो।
अब यता त्यस्तै 3,30,000 माइनस 15,000 कति आयो त? 3,15,000। सकिहाल्यो। अब ओपनिङ अनएक्सपायर रिस्क रिजर्भ, अब ओपनिङ अनएक्सपायर रिस्क रिजर्भ हामीलाई कति दिएको छ त? क्वेसनमै दिएकै छ 2 लाख र अघि नै भनिहालेँ मैले 2 लाख, अनि पछाडि एडिसनल इन्फर्मेसनमा 90,000 दिएको छ मरिनको। सकिहाल्यो। अब प्रोभिजन बनाउनु पऱ्यो फर आउटस्ट्यान्डिङ क्लेम ल्याबिलिटीको, आउटस्ट्यान्डिङ क्लेम ल्याबिलिटीको प्रोभिजन बनाउनु पऱ्यो। प्रोभिजन कति बनाउनु पऱ्यो त भन्दा हामीलाई कति दिएको छ त? 28,000 र 7,000। 28,000को 115% कति हुन्छ? 32,200 हो, त्यसलाई राख्नु पऱ्यो प्रोभिजन बनाएर। 7,000को 115% 32,200 भयो, यो भनेको 8,050 भयो। सकिहाल्यो यो पनि। अब इन्कम फ्रम इन्भेस्टमेन्ट, यो पनि त हाम्रो इन्कम हो, हामीलाई क्वेसनमा दिएको छ। भनेपछि चाहिँ अहिले हामी यसलाई छुट्टै वर्किङ नोट गरौँला, त्यसपछि अनिखेर यसमा राखौँला। पहिले हामी अरू सकाम। अब नेट क्लेममा जाऊँ, ठाउँ छोडिदिउँ थोरै, अनि नेट क्लेममा जाऊँ। नेट क्लेम, अब नेट क्लेम निकाल्नु पऱ्यो। नेट क्लेम कति त हामीलाई कति दिएको छ? Claim paid during the year 1 lakh दिएको छ हो। अब 1 लाखमा हामीले घटाउनु पऱ्यो, ओपनिङ यहाँ ओपनिङ दिएकै छ, यसलाई घटाउनु पऱ्यो 28,000। अनि हेर अर्को क्लोजिङ हामीलाई 12,000 दिएको छ, त्यसलाई जोड्न पऱ्यो। क्लोजिङ 12,000 दिएको छ, त्यसलाई जोड्न पऱ्यो। मरिनको 20,000 छ, त्यसलाई जोड्न पऱ्यो। अनि 7,000 घटाउनु पऱ्यो 80,000मा। सकिहाल्यो यो पनि। नेट क्लेमको 1 लाख माइनस 28,000 प्लस 12,000, यता 80,000। अङ्क बुझिन्छन् होला, बुझेन भने मैले बोलेको पनि सुन्नु होला। 20,000 भयो। ल यसमा कति आयो त? 28,000, 1,12,000, यति घट्दै गर्दा आयो 84,000, यता आयो 93, 93,000। सकिदिएको नेट क्लेम। अब अरू के के छ त? एजेन्ट कमिसन छ, एजेन्ट कमिसन छ, एजेन्ट कमिसन राख्ने 40,000, 20,000। अनि अपरेटिङ एक्सपेन्सेस छ, यहाँ छ 60,000 र 45,000, पछाडि यसको एडजस्टमेन्ट छ। अपरेटिङ एक्सपेन्सेसको ड्यु छ 10,000 र 5,000 भनेपछि 70,000 र 50,000 भयो। राखिदिइहालौँ त्यसलाई नै। अब यसलाई राखिदिउँ, के राखौँ भने एजेन्ट कमिसन, एजेन्ट कमिसन कति त यहाँ 40,000, 20,000। अर्को आयो अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस कति त एडजस्टमेन्ट सहित 70,000, यता 50,000। सकिहाल्यो यो पनि। सर्भिस फी पनि राखिदिउँ। सर्भिस फी कति? नेट इन्सुरेन्स प्रिमियमको 0.75%, 0.75% of net premium, net प्रिमियमको 0.75% कति कति आयो त यो? मेरोमा आयो यो 3187.50, यता आयो 2362.50। सकिगयो नि। अब अनएक्सपायर रिस्क रिजर्भ हामीलाई दिएको छ हो, ओपनिङ दिएको छ भने चाहिँ क्लोजिङको पनि हामीले बनाउनु पर्ने भयो। क्लोजिङ अनएक्सपायर रिस्क रिजर्भ कति त? 50% of net premium. Net प्रिमियमको 50% भनेको 4,25,000 छ, त्यसको 50% भनेको 2,12,500। अब यता 3,15,000 छ, 3,15,000को 50% 1,57,500। अब प्रोभिजन अर्को आउटस्ट्यान्डिङको पनि बनाउनु पर्यो। Provision for outstanding claim ल्याबिलिटीको पनि प्रोभिजन बनाउनु पर्ने भयो। क्लेम ल्याबिलिटी यसको कति हुने भयो त? हामीलाई क्लोजिङ दिएकै छ, क्लोजिङ कति दिएको छ? 12,000 र 20,000 दिएकै छ। यसको 115% कति कति भयो? ल मेरोमा भयो यो 13,800, यता भयो 23,000। भनिसकेपछि हामीले टोटल एक्सपेन्सेस पनि निकाल्यौँ हो। टोटल एक्सपेन्सेस कति आयो यो जोड्नु होला। ल यो जोड्दै गर्दाखेरि आयो मेरो 4,23,487.5, यतापट्टि आयो 3,45,862.5। अब यसको टोटल एक्सपेन्सेस त आयो, तर हामीलाई यहाँ के बाँकी छ? इन्कम फ्रम इन्भेस्टमेन्टमा टोटल इन्कम निकाल्न बाँकी छ हो। अब भनिसकेपछि वर्किङ नोट बनाएर जाऊँ। अब वर्किङ नोटमा जाऊँ, यसलाई यहाँनिर क्लोज गरिदिउँ अनि अहिले आएर लेखौँला। अब बाँकी भएको वर्किङ नोटमा जाऊँ, वर्किङ नोट 1 भनौँ, इन्कम निकालौँ। इन्भेस्टमेन्टबाट कमाएको पैसा जति कति छ त भनेर इन्कम फ्रम इन्भेस्टमेन्ट निकालौँ भनेपछि इन्भेस्टमेन्ट इन्कम निकालिदिउँ। अब के के छ त इन्भेस्टमेन्ट इन्कम भनेको? डिभिडेन्ड फी छ हो, डिभिडेन्ड रिसिभ गरेको छ 1 लाख डिभिडेन्ड रिसिभ छ। अनि प्रोफिट आएको छ कति त? प्रोफिट अन इन्भेस्टमेन्ट 12,000, लस पनि भएको छ, loss on sale of investment 1,000। अनि हेर हाम्रो इन्ट्रेस्ट छ, इन्ट्रेस्ट रिसिभ कति छ 19,000, पछाडि एक्रुड छ 10,000 हो। भनिसकेपछि यतिलाई लेखिदिउँ इन्भेस्टमेन्टको। डिभिडेन्ड रिसिभ 1 लाख, यसमा एड गरौँ profit on sale of investment कति 12,000, यसमा लेस गरौँ loss on sale of investment 1,000, यसमा फेरि एड गरौँ इन्ट्रेस्ट रिसिभ कति त 19,000 प्लस एडिसनलको 10,000, अक्रुड थियो 29,000। भनिसकेपछि टोटल कति आयो त यो टोटल इन्भेस्टमेन्ट इन्कम इन्भेस्टमेन्ट कति आयो? यो आयो 1,40,000। ल इन्भेस्टमेन्ट इन्कम 1,40,000 त आयो। अब यसलाई कसरी डिस्ट्रिब्युट गर्ने होला? यसलाई त हामीले फायरमा नि इन्सुरेन्समा नि लानु छ, मरिनमा नि लानु छ, अनि हेर हाम्रो एसओपिएलमा पनि जानेछ। भनिसकेपछि यसलाई डिस्ट्रिब्युट गरौँ, 1,40,000लाई डिस्ट्रिब्युट गर्न पर्ने भयो। भनिसकेपछि अब जाऊँ डिस्ट्रिब्युसन गर्नलाई। डिस्ट्रिब्युसन अफ इन्भेस्टमेन्ट इन्कम कसरी डिस्ट्रिब्युट गर्ने? वेट निकाल्ने र अब वेट निकाल्नु पर्यो। फायरको वेट कति छ? एसओपिएलमा जाने त हामीलाई दिएकै छ हो, एसओपिएलमा कति जाने भनेर त हामीलाई थाहा छँदैछ, किनभने हामीलाई ओपनिङ नेटवर्थ दिएकै छ, ओपनिङ नेटवर्कको हामी एसओपिएलमा लान्छौँ। अब तर अरू फायर र इन्सुरेन्समा कति, मरिनमा कति लाने त छ त छैन। भनेपछि यसको वेट निकालौँ, वेटको निकालौँ। वेट कसरी निकाल्ने? ओपनिङ अनएक्सपायर रिस्क रिजर्भ राख्ने। ओपनिङ अनएक्सपायर रिस्क रिजर्भ कति छ? 2,90,000। अब एड हामीले रेभिन्यू अकाउन्टमा लेखिसकेका छौँ यो ओपनिङ आउटस्ट्यान्डिङ क्लेम ल्याबिलिटी, यो फर्मेट पनि मैले अस्ति नै बुझाइसकेको थिएँ। ल्याबिलिटी 32,200, हाम्रो अर्को छ 8,050। यसमा एड गर्न मेन भनेकै नेट इन्सुरेन्स प्रिमियम कति त 4,25,000, अर्को छ 3,15,000। यसमा लेस गरौँ के त एजेन्ट कमिसन 40,000 हामीलाई दिएको छ, एजेन्ट कमिसन यहाँ 40,000 दिएको छ, अनि 20,000 दिएको छ। अनि यसमा अर्को के गर्नु पर्यो, लस गर्नु पर्यो भन्दा क्लेम पेड, हामीले क्लेम पेड गरेको छ त्यसलाई पनि लेस गर्नु पर्यो। भनिसकेपछि 40,000 र 20,000 भयो, less claim paid. Claim payment कति छ त हाम्रो? अघि हामीले निकालिसकेको छ 84,000, 93,000। भनिसकेपछि यो घटाउनेलाई घटाइदिउँ, जोड्नेलाई जोडिदिउँ, यति नै भयो। निकालौँ टोटल वेट। टोटल वेट कति आयो त यसको? यो आयो 5,3,200 मेरोमा, तपाईँले पनि जोड्नु होला, मिस्टेक हुनसक्छ। यो 3,000 3,50,000 आयो, 5,33,000 आयो। ल भनिसकेपछि यसको टोटल आयो। भनिसके अब टोटल निकालौँ, यो वेट मात्रै भनिदिउँ, टोटल वेट निकालौँ। टोटल वेट भनेको हाम्रो ओपनिङ नेटवर्थ दिएको छ 1,25,000, प्लस 5,33,200 प्लस 3,50,000। यो जोड्दै गर्दाखेरि कति आयो? यो जोड्नु होला कति आउँछ? ल यो जोड्दै गर्दाखेरि मेरो आयो 958,250। अब यसलाई डिस्ट्रिब्युसन गर्ने हो, यसलाई यही वेटको आधारमा हामी डिस्ट्रिब्युसन गर्ने। एसओपिएलमा कति जान्छ? ओपनिङ नेटवर्कको आधारमा जाने भयो एसओपिएलमा 1,25,000 डिभाइड 958,250 इन्टु 1,40,000 आएको थियो हाम्रो, यसलाई हामी लाने हो। अर्को फायरमा कति जाने भयो त? फायरको आएको छ 5,33,200 डिभाइड बाई 958,250 इन्टु 1,40,000। अब अर्को मरिनमा कति जाने भयो त? 3,50,000 डिभाइड बाई 9,58,250 इन्टु 1,40,000। ल यो कति कति आयो त? ल यो मेरोमा आयो 18,263 आयो, यसमा आयो 77,900, यसमा आयो 43,837। ल यसलाई लगेर हामी कहाँ राखिदिने त? अब एउटा अहिले एसओपिएल बनाउँदा यो एसओपिएलमा राखौँला, यो लगेर हामी रेभिन्यू अकाउन्टमा राख्थ्यौँ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर हो। यसको कति आयो त हाम्रो? 77,900 आयो फायरको, मरिनको आयो 43,837। भनिसकेपछि टोटल इन्कम निकालौँ। यो वर्किङ नोट वानबाट आयो टोटल इन्कम यो कति आयो त? यो जोड्ने, अब यो जोड्ने, यो टोटल जोड्दा कति आयो? ल मेरो आयो यो 7,35,100, यो आयो 4,56,887। ल अब यसमा एक्सपेन्सेस घटाइदिउँ, एक्सपेन्सेस घटाइदिएपछि कति आयो त? रेभिन्यू प्रफिट कति आयो त हाम्रो? यो कति आयो? ल मेरोमा आयो यो 3,11,612.5 आयो यो। अनि हेर यताको आयो यो 1,11,024.5 आयो। ल भनिसकेपछि हाम्रो के निकाल्यौँ त हामीले रेभिन्यू एकाउन्टबाट प्रफिट निकालिसक्यौँ है। भनेपछि अब हाम्रो बाँकी के छ? अब हामीले बनाउने भनेको स्टेटमेन्ट अफ फाइनल पोजिसन। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाइदिउँ। Statement of financial position र PL account, profit and loss account. हामीलाई त्यही भनेको छ प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेर। पार्टिकुलर अमाउन्ट सकिहाल्यो, केही छैन है, आरामले गर्दै जाने हो। लामो क्वेसन हुँदै गर्दाखेरि बिस्तारै जे जे चाहिने आइटमहरू चाहिँ हामीले थाहा हुनु पऱ्यो, कुन आइटम कहाँ कहाँ जान्छ, यसमा भएपछि इम्प्याक्ट के के पर्छ, त्यति भएपछि त सकिहाल्यो। ल आएको सरप्लसहरू राख्थ्यौँ। Surplus from fire insurance revenue account कति आएको छ हाम्रो? 3,11,612.50। Surplus from marine insurance revenue अकाउन्टबाट आएको छ हाम्रो 1,11,024.50। अब हाम्रो अहिले हामीले इन्कम फ्रम इन्भेस्टमेन्टबाट वर्किङ नोट वानमा हामीले निकालेका थियौँ एसओपिएलमा जाने कति भनेर, कति त 18,263 भनेपछि त्यसलाई ल्याएर राखौँ 18,263। अब यसलाई जोडिदिउँ, टोटल इन्कम हाम्रो यही भयो। टोटल इन्कम कति भयो त? यो जोडौँ सबै, यो जोड्दा पनि भयो मेरो 4,40,900। अब जाऊँ यसमा लेस गरौँ। लेस गर्ने आइटमहरू के के छन् त भन्दै गर्दाखेरि हेरौँ एकचोटि। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के के छन् त भन्दै गर्दाखेरि हामीलाई क्वेसनमै दिएकै छ सबै कुराहरू होइन। अपरेटिङ एक्सपेन्सेस छ, अपरेटिङ एक्सपेन्सेसलाई लगेर राखिदिने हो होइन। अपरेटिङ एक्सपेन्सेस कति छ त हाम्रो रहेको बाँकी? बाँकी भन्दा हामीलाई दिएकै छ पीएल एकाउन्टमा अलोकेट गर्ने भनेर operating expenses allocate to PL account भनेर 14,000 दिएको छ। अनि अरू के छ त भन्दा डिरेक्टर फी दिएको छ 80,000, त्यसलाई राखिदिनु पर्यो हो। अनि हाम्रो अरू केही छ त यहाँ?
अरू हाम्रो सबै गइसकेको छ है। भनिसकेपछि अब बाँकी फिक्स एसेट दिएको छ, फिक्स एसेट्सको डिप्रिसिएसन छ पछाडि। डिप्रिसिएसन कति? डिप्रिसिएसन फिक्स एसेट 15%, त्यसको 15% डिप्रिसिएसन हाल्नु पऱ्यो। कति छ फिक्स एसेट? 90,000, 90,000को 15% भनेको कति हुन्छ? 13,500 हो। ल त्यसलाई हालिदिउँ। अपरेटिङ एक्सपेन्सेस 14,000, डिरेक्टर फी 80,000, अनि डिप्रिसिएसन 90,000को 15% भनेको 13,500 हो ठ्याक्कै। 90,000 इन्टु 13%, ए 15%, 90,000 इन्टु 15% हो 13,500, 15% 13,500। भनेपछि हाम्रो एक्सपेन्सेस पनि यही हो, टोटल एक्सपेन्सेस आइहाल्यो। कति आयो? मेरो आयो 1,07,500। ल टोटल एक्सपेन्सेस आइसकेपछि यसलाई पनि घटाउँ, यसलाई टोटल एक्सपेन्सेस टोटल इन्कमबाट घटाएपछि के आयो? प्रोफिट बिफोर ट्याक्स कति आयो त? यो मेरोमा आयो 3,33,400। अब प्रोफिट बिफोर ट्याक्स घटाइसकेपछि अब यसमा प्रोफिट ट्याक्स घटाइदिनु पर्यो। अब ट्याक्स कति छ त? लेस प्रोभिजन फर ट्याक्स हामीलाई दिएकै छ, क्वेसनमै दिएको छ हामीलाई। यो अगाडिको हामीले केही पनि गर्नै परेन ट्याक्सको, हामीलाई सिधै केमा गयो त हाम्रो प्रोभिजन फर ट्याक्सेसन भनेर 1,22,945 दिएकै छ। भनिसकेपछि त्यसलाई ल्याएर राखिदिने 1,22,945, यो घटाइदिने। यो घटाइसकेपछि के आयो? प्रोफिट आफ्टर ट्याक्स कति आयो त? ल मेरोमा आयो 2,10,955। अब यसको 50% चाहिँ अलोकेट गर्नु भनेको छ, अलोकेसन टु इन्सुरेन्स फन्डलाई अलोकेसन गर्नु भनेको छ, भनेपछि 50% अलोकेट गरिदिउँ। Less 50% transfer to insurance fund, यसको 50% ट्रान्सफर गरिदिउँ। कति हुन्छ त? 2,10,955को 1,05,255 27 भयो, त्यस्तै होला। ल यति भइसकेपछि यसको 50% पनि गरिदिउँ भनेपछि बाँकी रह्यो कति? 50% बाँकी रह्यो भनेपछि अमाउन्ट बिएल अभाइलेबल टु कसलाई त बाँकी रह्यो? अब बाँकी रहेको भनेको त सेयर होल्डरलाई, सेयर होल्डरलाई बाँकी रह्यो। कति बाँकी रह्यो त भन्दा त्यसकै 50% पोइन्टमा आउँछ यो। ल भनिसकेपछि 1.28 भयो बाँकी। भनिसकेपछि अब 1.28 त बाँकी भयो, यसलाई पनि त डिस्ट्रिब्युट गर्नु पऱ्यो होला, कसले कति लाने भनेर। अब इन्सुरेन्स फन्डमा त 50% ट्रान्सफर गरिदिइहाल्यौँ। अब मरिन र फायर र मरिन इन्सुरेन्स दुईवटा छ भनेपछि त्यसलाई पनि डिस्ट्रिब्युसन गरिदिनु पऱ्यो इन्सुरेन्स फन्डको। यो त सकिहाल्यो सेयर होल्डरलाई बाँड्ने। अब इन्सुरेन्स फन्डमा ट्रान्सफर भएको जुन यो छ, अब इन्सुरेन्स फन्डको दुईवटा इन्सुरेन्स छ हाम्रो, फायर इन्सुरेन्स र मरिन इन्सुरेन्स। भनिसकेपछि दुईवटा इन्सुरेन्सको यो चाहिँ अमाउन्ट ट्रान्सफर गर्नु पऱ्यो। भनिसकेपछि डिस्ट्रिब्युसन गर्नु पऱ्यो, डिस्ट्रिब्युसन अफ इन्सुरेन्स फन्ड। अब के को बेसिसमा गर्ने त? अन the basis of सरप्लसकोमा गर्ने, बेसिस अफ सरप्लस, जति चाहिँ सरप्लस थियो त्यसकै बेसिसमा हामी डिस्ट्रिब्युट गरिदिइहालौँ। फायरको सरप्लस कति थियो, कति आएको थियो रेभिन्यू अकाउन्टमा? रेभिन्यू अकाउन्टमा कति आएको थियो त हाम्रो? फायरको आएको थियो 3,11,612.5, अर्को मरिनको आएको थियो 1,11,025। भनिसकेपछि त्यसकै आधारमा डिस्ट्रिब्युट गरिदिइहालौँ। फायरको surplus of fire divide by total surplus 3,11,612.50 divide by total दुईवटा जोड्दा कति हुन्छ त? ल यो दुईवटा जोड्दा भयो 4,22,637 इन्टु 105227, यसलाई डिस्ट्रिब्युट गरिदिने। अब त्यस्तै मरिनमा पनि कति थियो त? 111024.50 डिभाइड बाई 4,22,637 इन्टु 105227 भयो। अब यसको नि कति आयो, यसको नि जति आयो त्यति लेखिदिने। अब ल मेरोमा यसमा आयो मासतिर फायरमा 77,585, यसमा आयो कति आयो त 27,642। ल भनिसकेपछि फायर इन्सुरेन्स र मरिन इन्सुरेन्समा पनि हामीले इन्सुरेन्स फन्डमा गएको पैसालाई डिस्ट्रिब्युट गरिदियौँ हो। ल बिस्तारै सबै क्वेसन गर्दै जाने कि, अनि त्यो पछि हामीलाई केही समस्या छैन। हामीलाई भनेको के थियो त, ब्यालेन्स सिट दिएको छ हामीलाई, प्रिपेयर रेभिन्यू एकाउन्ट बनाउने अनि प्रफिट एन्ड लस एकाउन्ट बनाउने, फायर इन्भेस्टेड र फायर र मरिन इन्सुरेन्सको भनिसकेपछि हामीले दुइटै प्रफिट एन्ड लस एकाउन्ट पनि बनायौँ, रेभिन्यू एकाउन्ट पनि बनाइसक्यौँ है। रेभिन्यू एकाउन्ट पनि बनायौँ अघि हामीले सुरुमै, अनि फेरि इन्कम फ्रम इन्भेस्टमेन्टको कन्सेप्ट पनि हामीले यहाँ पढ्यौँ, अनि त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने त्यसको वेट निकालेर त्यसको पनि हामीले पढ्यौँ। अनि त्यो पछि हामीले SOP statement of financial position पनि यहाँ बनायौँ। भनिसकेपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाएर त्यसलाई पनि फेरि इन्सुरेन्स फन्डमा लगेर इन्सुरेन्स फन्डको पनि डिस्ट्रिब्युसन गरिसक्यौँ। भनिसकेपछि हामीले पढ्नुपर्ने मेन यसमा यो इन्सुरेन्स च्याप्टरमा भनेको यति बुझिसकेपछि प्रायः सबै कन्सेप्टहरू कभर हुन्छ। त्यो हुँदै गर्दाखेरि तपाईँहरूलाई अझै यसमा केही समस्या छ भने तपाईँहरूले डिस्क्रिप्सनमा फर्दर लिङ्क छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ तपाईँहरूले इन्सुरेन्सको नि सबै पोर्सनहरू बुझ्नुभयो होला। हामीले गर्ने यो क्वेसन लास्ट हो होइन, इन्सुरेन्सको लास्ट पार्ट हो यो। त्यो हुँदै गर्दाखेरि अब लास्ट हुँदा तपाईँहरूलाई म फर्मेट पनि देखाइदिन्छु सबै है, टक्कै हेर्नु होला, स्क्रिनसट गर्नु होला अनि आफै हेर्नु होला। मैले यो हेर्न यो लाइफ इन्सुरेन्सको रेभिन्यू एकाउन्टको फर्मेट हो यो, यसरी गर्दाखेरि हुन्छ यो होइन। अब मैले सिकाएँ लास्टमा यो तपाईँहरूलाई आफै बुझ्नको लागि मात्रै हो है, यो हेरेर फेरि अलमल गर्नु पर्दैन, अघि हामीले जसरी गऱ्यौँ त्यसै गरी गर्ने हो। अनि यो मैले हेरेर तपाईँहरूलाई देखाइदिएको मात्रै हो। अनि यो प्रफिट एन्ड लस एकाउन्ट हो, अर्कोतिर छ, यो माथिदेखिको प्रफिट एन्ड लस एकाउन्ट हो लाइफ इन्सुरेन्सको होइन। अनि लाइफ इन्सुरेन्सको यो तल भएको ब्यालेन्स सिट हो है, पज गर्नु होला अनि आफै हेर्नु होला, यो लाइफ इन्सुरेन्सको ब्यालेन्स सिट भयो। अनि त्यस्तै गरी ब्यालेन्स सिटको अझै थप्दै कन्टिन्युटी हो यो। अनि अर्को भनेको लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको यो रेभिन्यू एकाउन्ट भयो। यो रेभिन्यू एकाउन्ट अघि हामीले जसरी गरेको थियौँ त्यसै गरी है गर्ने चाहिँ, यसमा केही पनि भुलिनुपर्ने छैन, पज गर्नु अनि हेर्नु होला। अनि यो भयो हाम्रो प्रफिट एन्ड लस एकाउन्ट भयो, यो नन लाइफ इन्सुरेन्सको प्रफिट एन्ड लस एकाउन्ट भयो यो है। अनि त्यसपछि भयो यो तल दिएको भनेको ब्यालेन्स सिट भयो, नन लाइफ इन्सुरेन्स बिजनेसको ब्यालेन्स सिट भयो। यसको थप यतापट्टि छ, यसको टोटल यहाँ भयो। ल भनिसकेपछि यति पज गरेर हेर्नु होला। यो भइसक्यो, यति बुझिसकेपछि तपाईँहरूले इन्सुरेन्सको सबै जस्तोसुकै क्वेसन आए पनि मिलाउनुहुन्छ इक्जाममा। र केही अरू थप समस्याहरू छन् भने तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ, त्यसमा पनि तपाईँहरूको म रिप्लाई गर्नेछु। र फर्दर डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्नुहोला भन्दै इन्सुरेन्स च्याप्टरलाई पनि हामीले बिदाई गर्दै तपाईँहरूसँग पनि बिदा हुन्छु। हस्, thank you everyone, bye bye, bye bye guys, bye bye.